भावुक पनि हुनुभएछ नि त।
अब त्यो दिन
हाम्रो प्रसादी आउँदो रहेछ।
एउटा यहाँ लागेको थियो, दुईवटा यहाँ हुन्छ। त्यहाँदेखि यतालाई चाहिँ खासै असर गर्छ।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी पुनः फेरि चिल्ड्रेन पार्क एसडिएस रक गार्डनको यो चिल्ड्रेन पार्कमा छौँ र अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि सर्दो खोला पनि धमिलो हामी बगिरहेको देखिरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हिजो पनि अत्यन्तै ठुलो काम मेयर साहबको अगुवाईमा भएको थियो। आज पनि पुनः फेरि उहाँहरू आइसक्नु भएको पर हामी देखिरहेका छौँ। सबैजना आइसक्नु भएको छ। पानी अघिसम्म चाहिँ पानी परिराखेको थियो, पानी अहिले परेको छैन। एकदमै मौसमले चाहिँ अहिलेलाई भने चाहिँ यो 2 बजेदेखि निकै राम्रो साथ दिइराखेको छ। प्रत्येक दिन बेलुकी 2 बजेदेखि दिउँसो 2 बजेदेखि चाहिँ यहाँ श्रमदान भइआएको तपाईँहरूलाई सर्वविदितै छ। ल क्याबिन जाले दममा दम बुन्ने काम भइराखेको छ। मेयर साहब अघि नै आइसक्नु भएको छ। ल
त अनि धेरै ठुलो बढेको भनेको यो आज जाँदैछ नि त्यतै मात्रै होला होइन।
त्यत्रै मात्रै त्यो पोहोर साल
अनि यसपालि त नि सबै पल्लो भित्ता ओल्लो भित्ता सबै पाखा पोखरा सबै अनि लग्दैछ। अनि खोदल्दै खोदल्दै धेरै यसपालि गहिरिएर जाँदैछ क्या, एकदम जोरले तेजिलो भएर धेरै शक्ति प्रदर्शन गरिराखेको छ खोलाले यसपालि।
अनि देख्न नसकेर त्यो सहन नसकेर तपाईँ भावुक पनि हुनुभएछ नि त।
अब त्यो दिन त म आफै नै त्यहाँनिर हाम फालेर त्यो पिङ एउटा पिङ भाँचिएर लाँदै गरेको देख्दाखेरि त त्यो बाँचे त हाम फाल्थे जस्तो लाग्थ्यो। कस्तो मुटु थरथर काम क्या, मायाले क्या, माया लागेर।
ढुकढुक भयो है मायाले।
हजुर। अनि अब परिश्रम अलिअलि परिश्रम गएपछि त अनि माया लाग्छ नि त होइन, माया लाग्छ, त्यही भएर हो।
माया त लागिहाल्छ नि। तपाईँलाई त्यति बेलाको त्यो भावुक देख्दा देख्दाखेरि त्यो संरचना लाँदै गर्दाखेरिको माया कति थियो भन्ने कुरा चाहिँ त्यति बेलाको तपाईँको एउटा भावुकताले पनि बोलेको थियो, खोलेको थियो।
सीमा नै रहेन। हजुर हजुर। अनि कस्तो बारी उर्लेर अनि माथि माथिमै छाल हान्दै थियो अनि कस्तो गरी।
सोच्नु भएको थिएन होला त्यस्तो है?
त्यस्तो कहिले पनि सोचेको पनि थिइनँ म त। यता अब घर जाँदै गरेको होइन, त्यहाँनिर बारी ठुलो आयो अनि त्यहाँनिर दिलमा आएको त झनै कस्तो क्या मनै अरिन नसक्ने होइन बारी त।
ख्याल ख्यालमै भयो त होइन? हो, हामी माथिबाट झन्डै झन्डै सँगसँगै आएका थियौँ होइन? यता यो श्रमदान चौतारीबाट म चाहिँ यता उँधो झरेँ, तपाईँ चाहिँ उँधो अलि यतातिर जानुभयो।
हजुर हजुर हजुर। माथिदेखि आएँ, यहाँ नर्सरीनिर आउँदै थिएँ, त्यहाँ पनि पानी जम्मा जमिराखेको थियो क्या, त्यहाँ डर लाग्यो होइन। अनि त्यसपछि यता दिलमा गएको, अनि दिलमा गएँ त राम भाइ फेरि यहाँ पर त्यो पानीको छाल हान्दैछ, यहाँदेखि गुटुङ झर्दैछ, उता छाल हान्दैछ, दिलमा गएर भिडियो गर्दैछ। अनि राम भाइलाई, राम भाइ किन त्यहाँ गएको भन्दैछु, चुने पो होइन। अनि पानी अब त्यहाँनिर अब माथिदेखि ओहिरिएर आयो भने त सर त्यो जान्छ नि त यता होइन। अब पानी माथिदेखि यता थुरिएर यता छाल हान्छ, अनि फेरि यतादेखि फेरि उता हान्छ नि त होइन। त्यसरी गर्दै जान्छ सर सिधै गए त यसरी क्षति पुऱ्याउँदैन नि होइन। धेरै भए पनि थोरै भए पनि अब बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो हुँदै त्यो खोला बग्दाखेरि बाढी बग्दाखेरि चाहिँ क्षति पुऱ्याउँछ क्या। अब यहाँदेखि अब बाढी माथिदेखि पहिरो आयो, यहाँ थुरियो नि त, यहाँ थुरिएपछि त्यो अब नर्सरीको छेउलाई पनि अलिकति धक्का दियो होइन।
जसरी हामी मासतिर थियौँ होइन, त्यहाँ हुँदा त खासै यत्रो क्षति नहोला भन्ने चाहिँ लागेको थियो होइन, तर तलतिर आउँदाखेरि चाहिँ फेरि खोलो चाहिँ फेरि यता पारतिर छिरेको रहेछ।
हजुर थिएन नि, अँ थिएन हो। हजुर यता बगिराखेको छ। हजुर हजुर। अब यो भदौरे भेल भन्छन्, 13 गते कि कति गते पो गएको थियो, 13 गते होला होइन।
हो हजुर,
भदौरे भेल, साउने भेल पहिला धेरै जान्छ, ठुलै जान्छ भनेर भन्दै गरेको बाजे बोजूहरूले सुनि चाहिँ गरेको, तर हेरेको चाहिँ थिइनँ है यत्रो ठुलो बाढी गएको चाहिँ। यसपालि नै फर्स्ट टाइम होला बाढी ठुलो गएको चाहिँ। तर साह्रै माया लाग्यो क्या, अब के गर्ने,
2 साल भइसक्यो यति ठुलो बाढी चाहिँ अहिलेसम्म आएको थिएन।
आएको थिएन। अब जान्थ्यो, जानु त बग्थ्यो, तर यस्तो ठुलो होइन होइन। अब मौसम अनुसार अब बाढी जान्छ, पहिरो जान्छ, अब चैत वैशाखमा खडेरी लाग्छ होइन, त्यो मौसम अनुसार हुन्छ। तर अति नै यसपालि चाहिँ बाढी गयो। अब यहाँ त अब थोरै थोरै क्षति पुऱ्यायो भने अब तराईतिर कति क्षति पुग्यो होला, कति डुबान भयो होला, पहाडतिर कति पहाड तल्लाहरू झऱ्यो होला होइन, कति घरहरू बगायो, कति गाई भैँसी बगायो होला। यस्तै अब बाढी जाँदाखेरि चाहिँ होइन हाम्रो अब यो सधैँ बगिराखेको चैत वैशाखमा यो यहाँनिर कमिला कुट्ने ठाउँमा अनि एक्कासी अनि यत्रो ठुलो बाढी बग्दाखेरि त अनि अत्तालिँदो रहेछ क्या, डर लाग्दो रहेछ।
आउनु न, हाम्रो प्रसादजी आउँदै हुनुहुन्छ यहाँ, हाम्रो प्रसादजी आउँदै हुनुहुन्छ। कराइरहेछ, बगाएन। कतिको पावर प्रसाद सर, कतिको पावर छ?
हजुर, यसको पावर छ कि एकदम हानेको छ नि त। खोला तर्नेको अलिकति टिप्स दिउँ न दर्शक साथीहरूलाई आज।
तपाईँको यो खोला तर्ने तरिका चाहिँ मलाई अलिकति एक्स्ट्रा लाग्यो। यो तपाईँको यो अभ्यास चाहिँ हो कि अथवा सिकायत हो, के हो यो?
यस्तो छ, यो
के तपाईँको तरिकै यही हो?
सिक्लाई हो होइन, यो
मतलब मैले कहीँ कतै तपाईँले सिक्नु ट्रेनिङै लिनुभएको हो कि यो?
ट्रेनिङ लिएको अनि फेरि दिएको पनि क्या, ज्ञानहरू लिनुपर्छ नि अरूलाई दिनुपर्छ।
होइन, तपाईँ अहिले हाम फाल्दैन त त्यहाँ पनि खाल्टा खुट्टा छिरेर मर्किन पनि त सक्थ्यो नि त,
यस्तो छ। अब तपाईँको हजुर सही भन्नुभयो, यो तपाईँको मिडिया मार्फत आज सम्पूर्ण साथीहरूलाई एउटा सानो खोला तर्ने टिप्स दिनु पर्यो है।
पानीभित्र त देखिँदैन।
खोला तर्दाखेरि जहिले तहिले खोला यस्तो ठडो खोलामा वर्षा खोलामा ढुङ्गा फाल्छ, ढुङ्गा बगाउँछ, ठुल्ठुलो ढुङ्गा। यदि त्यो खोलामा बिस्तारै तर्यो भने तपाईँलाई ढुङ्गाले बगेर ढुङ्गा तपाईँले खुट्टा भाँचिन्छ है।
हो,
खोलाले ढुङ्गा बगाउँदै गरेपछि त्यही माथि
अहिले त ढुङ्गा बगाइराखेको छ नि त खोलामा।
ड्याङड्याङ हान्दैछ नि त, त्यही ढुङ्गामाथि टेकेर कुद्ने हो क्या। अनि सधैँ यो त आफ्नो खोला होम ब्याङ्क भन्छ होइन, बारीले फार ब्याङ्क भन्छ क्या। यो चाहिँ फेरि मिलिट्री ओट्स छ साथी हो, मिलिट्री ओट्स छ, तर सिभिल ओट्स एउटा मिलाजुला हो।
ए ए ए हजुर,
आफ्नो होम ब्याङ्क र फार्मिङ भन्छ। आफ्नो होम ब्याङ्कबाट चाहिँ फार्मिङमा जाँदाखेरि चाहिँ जहिले 45 डिग्रीमा जानुपर्छ। जस्तै यो खोला छ होइन,
भने चाहिँ उँभो हानिनु पर्यो।
जस्तै म यहाँ नर्सरीमा निस्किनु छ भने माथिबाट पछिमा जानुपर्छ, त्यहाँ निस्किन्छ। सिधा तऱ्यो भने चाहिँ तलतिर फेरि उता जान्छ, फेरि बिहार पुऱ्याउँछ फेरि,
तल कहाँ त हो त?
प्लस अनि बिहारतिर भेटिन्छ फेरि, यहाँ बगेको मान्छे बिहारमा मात्रै भेटिन्छ। त्यो भएर त्यो खाडे खोलामा चाहिँ तेर्सो कुद्नुपर्छ, क्रसिङ पोइन्ट चुन्नुपर्छ कि जहिले तहिले, वाटर अब्सटिकल हो।
जहिले पनि क्रसिङ हुनु पर्यो, छड्के हुनु पर्यो मतलब।
क्रसिङ छड्के कुद्दाखेरि त्यहाँ सिलेक्सन गर्नु पर्यो। पानी अलिक थिचेको, अलिक 45 डिग्रीमा कुद्नु पर्यो जहिले तहिले, सिधा कुद्नु हुँदैन। अनि अर्को आइडिया फेरि, कोही कमजोर मान्छेलाई खोला तार्नु छ भने त्यो तार्ने मान्छेलाई।
यति बेला प्रसाद राई जसले चाहिँ यति बेला ग्याबिन जालीलाई वारीपट्टि फ्याँक्न सफल भइसक्नु भएको छ। ज्ञानु चामलिङ यति बेला उक्त जालीलाई लिन गइराख्नु भएको छ। नमस्कार, अघि नै आइपुग्नु भयो?
नमस्कार हजुर। हजुर, 2 बजीतिर आइपुग्यो
2 बजे ठिकै। यो त सदाकै मेलो जस्तै भइराखेको छ है।
तर फेरि हजुर यो तपाईँको अब जबसम्म हाम्रो एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई चाहिँ अलिकति हामीले पहिलाभन्दा पनि अझै सेफ्टी अझै मजबुत बनाइँदैन तबसम्म चाहिँ तपाईँको चाहिँ यहाँ 2 बजी हाम्रो ड्युटी जस्तै नै भएको छ। तर पनि तपाईँको अलिकति पानीको पनि ड्युटी फेरि ठ्याक्कै 12 बजीदेखि भइरहेछ कि दिल्लीको 12 बजीदेखि पानी सुरु हुन्छ। अनि तपाईँको यसो आज त रेनकोटै एउटा आयो, हिजो त अलिक निस्किएन पनि पानीले गर्दाखेरि, अबेला मात्रै भयो
हजुर, राइट टाइम चाहिँ तर 2 बजे, तर पानीले अहिले साथ पनि दिइरहेछ।
2 बजी पानीको फेरि ठ्याक्कै 12 बजी ड्युटी छ अहिले, प्राकृतिकको ड्युटी फेरि 12 बजीदेखि होइन, ठ्याक्कै 12 बजीदेखि पानी पर्छ, त्यहाँदेखि यसो रेनकोट सेनकोट ओढेर आइन्छ।
हजुर,
तर तपाईँ जाने यहाँ आइसकेपछि चाहिँ हिजो पनि बेलुका बेलुका अलिकति राम्रै मौसम भएको थियो, आज पनि राम्रै छ, यतिको काम गर्ने लायकको भएको छ। अनि जे होस् धेरै राम्रो, धेरै काम हिजो त तपाईँको अझै धेरै काम, हाम्रो अलिकति हल पनि मिलेको थियो हिजो चाहिँ, भन्नाले सधैँ पनि हल त मिल्छ, तर हिजो चाहिँ अलिकति ठुल्ठुलो ढुङ्गा बोक्ने हाम्रो एसडिएस समूहको भनौँ सफेद धरान समूहको हाम्रो साथीहरू जो जो हुनुहुन्थ्यो उहाँहरू हामी सहकारी भएर जहिले पनि हामी त्यसरी नै हामी हातेमालो काम गर्छौँ।
हिजो त धेरै काम पनि भयो नि होइन?
उहाँहरू भएकोले गर्दा चाहिँ अलिकति भनौँ न ठुल्ठुलो ढुङ्गा लाउनुलाई चाहिँ अलिक सहजीकरण भयो कि हिजो चाहिँ, त्यो भएकोले गर्दा एकदम छिटो तीव्र गतिमा बढ्यो हिजो काम। तर आज पनि भइरहेछ र त्यहाँ बाँकी रहेको छ एउटा, त्यो पनि आज क्लियर गर्नुपर्छ र अहिले पनि बढिरहेको छ काम त एकदम तीव्र गतिमा।
भनेपछि आज लगभग यहाँ सकिएला कि बा?
हजुर लगभग भन्दा तपाईँको आज यहाँको फिनिसिङ हुन्छ, यहाँसम्म चाहिँ तपाईँको आज फिनिसिङ चाहिँ हुन्छ नि तपाईँको, किनभने अब एउटा यहाँ लागेको थियो, दुईवटा यहाँ हुन्छ, त्यहाँदेखि यतालाई त खासै असर गर्दैन किनभने यहाँ त खाएको छ होइन त्यो पनि।
लगभग यहाँसम्म आउला। यहाँ।
तर अब उहाँ अब जो जो अब यहाँ मिस्त्रीहरू हुन्छ, इन्जिनियरहरू यसो उहाँहरूलाई थाहा हुनेहरूले चाहिँ अब कतिसम्म लाउनु भन्नुहुन्छ त्यतिसम्म चाहिँ आज पनि हुन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
ज्ञानु चामलिङ हुनुहुन्थ्यो यति बेला हामीसँग। दर्शकवृन्द, हामी यति बेला यो प्रत्यक्ष रूपमा चाहिँ नै यति बेला यो एसडिएस रक गार्डनको उत्तर उत्तर पश्चिमपट्टिको भागमा छौँ र निकै दिन अगाडिदेखि चाहिँ नै यहाँ प्रोटेक्सन वाल लगाउने काम जुटिराख्नु भएको छ। मेयर साहब आफै लागिराख्नु भएको छ।
रेडी भइसकेको छ दर्शक महानुभाव।
हुनुपर्छ, जसले तार्छ त्यो माथिल्लोपट्टि हुनुपर्छ। किनभने म त बलियो मान्छे, म त तार्ने मान्छे त बलियो हुन्छ, त्यो माथिल्लोपट्टि डह्रो पऱ्यो त तार्छ नि त, त्यो मान्छे बगेर पनि झुन्डाएर पनि तारिन्छ। यदि माथिल्लोपट्टि राख्यो भने त्यो लडेपछि आफूलाई पनि सुइयो फेरि,
उसको पावरले आफूलाई पनि लिएर जान्छ।
आफूसँग सुइयो, दुईजना तार्ने तर्ने सुइयो फेरि।
फेरि अघिकै जस्तो त्यो बालुवा खाँदै लान्छ।
बाल खाँदै लान्छ। हामीले एउटा मजाकमा हामीले त्यो भन्यौँ होइन, तर एउटा टिप्स हो साथी, तार्ने तर्ने हो नि त प्रकृतिसँग यस्तो भलबेरसँग च्यालेन्ज चाहिँ गर्नु हुँदैन होइन, तर पनि बाध्यताले तर्नै पर्यो होइन, जानै पर्यो पारी, कसैलाई बचाउनै पर्यो, कसैलाई तार्नै पर्यो भने चाहिँ त्यो टिप्सहरू चाहिँ त्यो आइडिया र त्यो मेथड अपनाउनुपर्छ साथी हो।
तपाईँको तराई चाहिँ कस्तो रहेछ नि, फुत्रुक उफ्रिने होइन?
एकदम रनिङ गर्नुपर्छ, हल्का रनिङ टक टक गर्नुपर्छ, 45 डिग्रीमा रनिङ गर्नुपर्छ। यो जति ढिलो गर्यो त्यति यो पानीको प्रेसर थकाउँछ क्या, थाक्छ।
फेरि एकचोटि हेर्न सक्छौ?
त्यति होइन क्या स्योर यार त्यो त नि। तर मलाई तर्ने तरिका नि मैले सिकाएको हो खास।
त्यही त मैले हिजो पनि एउटा फुटेज तपाईँको माथिको नै कैद गरेको छु मैले।
ए हिजो लाउनु भएको त्यो जालीसँग हाल्नु भएको छ नि त। त्यो छ।
त्यसपछि अहिले पनि एउटा कैद, तिनचोटिमा चाहिँ दर्शक श्रोताले पनि कन्ठा हुन्छ होला हौ।
अब हेर्नु न, अब म यहाँ निस्किनु पर्ने थियो होइन, अब यहाँ निस्किने म कहाँ जान्छु, ऊ मात्रै पसेको कि होइन। अब यहाँ आउने उताबाट आएको भए त म त सुई हुन्थेन यतिखेर, बालुवा खाएको थिएन अघि नै।
अब के गर्नु, हामी फेरि तराउँ कि यतै?
तर्दिनु त देखाइदिनु नभए दर्शकले
ल त्यही।
ल एकचोटि फेरि ट्राई गर्नुहोस् त।
हो।
ल कसरी तर्ने भन्ने सिकाउने। ल
अब म पारीको नर्सरीमा जान्छु है।
ल खोला कसरी तरिन्छ भन्ने विषयमा चाहिँ यहाँको यो खोलामा चाहिँ ढुङ्गा पनि बगिराखेको छ अहिले चाहिँ। अहिले खोलामा ढुङ्गा बगिराखेको छ, त्यो खोलाको ढुङ्गाले लाग्न पनि सक्छ। त्यसो भएको हुनाले यो तरिका रहेछ कि यो खोला तर्ने चाहिँ। फेरि यता आउने हो, फेरि आउनु हुने हो प्रसाद सर। अब यो रहेछ होइन।
हेर्दा ल पानीको बाटो कसरी आइसक्यो कि
हो
सिधा तर्दैन, मतलब 45मा आउनु भनेको क्या।
ठिक ठिक ठिक,
यो सिपलाई ट्रेनिङमा आउँछ क्या, नदीहरू कसरी तर्ने होइन, वाटरफल कसरी तर्ने।
हो हो
अब यसको त स्विमिङ गर्न सकिँदैन, त्यही कारणले अलग वाटर बडी हुन्छ होइन, वाटर बडीमा चाहिँ कसरी तर्ने भनेर एउटा ट्रेनिङ पनि गरेकोले गर्दाखेरि मैले आज तपाईँ मिडिया मार्फत अलिकति आइडिया सिकाएँ। त्यस कारण तपाईँहरूले पनि यो सन्देश सबैलाई चाहिँ पुऱ्याउनु भएको एकदम सालुट गर्न चाहन्छु र होस् पनि गर्न चाहन्छु।
ठिक छ।
यो मार्सल आर्ट्स भाषाबाट चाहिँ होस् गरेँ, अब डिफेन्सबाट चाहिँ फेरि स्यालुट गर्नु।
ल,
हजुर,
तपाईँले पनि धेरैवटा जाली ल्याउनु भयो।
अहिले चारवटा
तपाईँ निकै दह्रो कडा हुनुहुँदो रहेछ है।
कडा भन्दा पनि यस्तो
ज्यान त फेरि स्टिल बढी छ त।
ध्यान त सानै हो र पनि यसो सहयोग गरेको। उहाँहरूले यहाँ हाम्रो प्रसाद दाईहरू ल्याउँदै हुनुहुन्थ्यो, अनि परतिर उहाँले ल्याउँदाखेरि यहाँ फेरि काम अलिकति स्थगित हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले यसो सघाइदिएको हो।
धेरैवटा ल्याउनु भयो, चारवटा ल्याउनु भयो।
चारवटा। हजुर, यसो सघाइ।
हाम्रो रिपोर्टिङ गर्न आउनुभएका हाम्रो लजेश सरको यहाँ श्रम पनि भर्खरै देखाएँ मैले।
हजुर।